यो दोधारा चाँदनी नगरपालिका 10 प्रतिभा टोल स्थित श्री हरिओम आधारभूत विद्यालय हो। 2065 सालमा स्थापना भएको यस विद्यालयमा यस वर्ष 17 जना विद्यार्थी भर्ना भएका छन्, तर कक्षा कोठामा भने 5 जना विद्यार्थीले मात्रै अध्ययन गरिरहेका छन्। यद्यपि उनीहरूलाई पढाउनका लागि 4 जना शिक्षक छन्। यस्तै सुन्दरनगरको भैरव आधारभूत विद्यालयमा पनि 21 जना विद्यार्थीले अध्ययन गरिरहेका छन्। यो समस्या कञ्चनपुरको मात्रै होइन, पछिल्लो समय देशैभरका सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दो क्रममा छ। यही समस्या सम्बोधन गर्न सरकारले विद्यालय समायोजनको नीति ल्याएको छ, जस अन्तर्गत कञ्चनपुरमा 11वटा विद्यालय समायोजन भइसकेका छन् भने एउटा विद्यालय समायोजनको प्रक्रियामा छ।
न्यून विद्यार्थी भएका र नजिक अर्को स्कुल छ भने त्यस्तो विद्यालयलाई मर्ज गरिनुपर्छ भन्ने हिसाबले हाम्रो छलफल र निर्णय भएको छ। र केही विद्यालयहरू मर्ज हुने क्रममा छन् र केही विद्यालयहरू मर्ज भइसकेको अवस्था पनि छ।
सरकारले 2077बाट लागू गरेको विद्यालय समायोजन कार्यविधिमा हिमाल, पहाड, तराई र उपत्यकामा तह अनुसार छुट्टा छुट्टै मापदण्ड निर्धारण गरिएको छ, जसमा न्यूनतम विद्यार्थी संख्या नभएका विद्यालयहरू समायोजन गर्नुपर्ने उल्लेख छ। तर कञ्चनपुरमा 32वटा आधारभूत विद्यालयमा विद्यार्थीको संख्या 50 भन्दा कम छ भने 4वटा माध्यमिक विद्यालयमा 100 भन्दा कम रहेको छ। सरकारको नीति अनुसार त्यस्ता विद्यालयहरू समायोजन हुनुपर्ने भए पनि स्थानीय तहको व्यवस्था, राजनीतिक कारण र समुदायको असहमतिका कारण हालसम्म समायोजन हुन सकिरहेका छैनन्।
व्यवस्थापन समिति भन्दाखेरि यहाँको कम्युनिटीले मान्दैनन्, यो माथिबाट भइदिएको भए राम्रो हुन्थ्यो।
यहाँको पब्लिकले नमानेपछि, यहाँको गार्जियनले नमानेपछि भोलि व्यवस्थापन समितिलाई दोष लगाउने भए, तिमीहरू स्कुल चाहिने मर्ज गरिहाल्यो भनेर भन्ने भए, त्यस कारणले हामीले गर्न नसकेको।
विद्यालय समायोजन नीति शिक्षा प्रणालीलाई सशक्त, गुणस्तरीय र स्रोतको सही सदुपयोग गर्ने दीर्घकालीन रणनीति हो। त्यसैले शिक्षा क्षेत्रमा राज्यले गर्ने लगानीलाई उपलब्धिमूलक बनाउन पनि विद्यार्थी संख्या कम भएका यस्ता विद्यालयहरू गाभ्न जरुरी देखिन्छ। त्यसतर्फ स्थानीय सरकार जिम्मेवार बन्नुपर्दछ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।